हेलो एभ्रिवान, म हो कान्छा र आज पनि नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ अलन थापाको तर्फबाट। सो तपाईँहरूले चाहिँ डोना थापाको फ्यामिली भ्लगमा चाहिँ सुमनालाई पनि देख्नु भएको थियो होला, बट अहिले चाहिँ सुमना र मेजोलाई चाहिँ तपाईँहरूले सँगै देख्न पाउनु भएको छैन, किनभने मेजोको र सुमनाको चाहिँ ब्रेकअप भइसकेको रहेछ। र यसै कुरा रिगार्डिङ चाहिँ उहाँले चाहिँ विश्व लिम्बू पोडकास्टमा चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सबैको आफ्नो आफ्नो कथा छ होइन, अब सेयर गर्नै पर्छ जस्तो पनि लाग्दैन मलाई, आफ्नो प्राइभेट कुराहरू पनि हुन्छ कति।
लाइफको जर्नी आफ्नो हुन्छ सबै।
तर अब ल ठिकै छ, अब यो कुरा चाहिँ मैले अहिलेसम्म भनेको थिएन होइन।
हजुर।
अब धेरैजना अब कन्फ्युजनमा पनि हुनुहुन्छ, तर जहिलेदेखि तपाईँहरूले हामीलाई सँगै देख्नु भएको छैन, हामी सँगै छैनौँ अनि हामी लाइक अब अहिले कन्ट्याक्टमा पनि छैनौँ। त्यही हो, अब म कसरी भनौँ, अब यो कुरा अब भन्नु पनि धेरै कुराहरू छ यहाँभित्र होइन, अब भित्रसम्म चाहिँ म जान चाहन्न, तर त्यही हो, अब हामी सँगै चाहिँ छैनौँ, निकै निकै Long time भइसक्यो हामी सँगै छैनौँ।
You guys are not together.
त्यही हो, सँगै भएको भए त भ्लगमा देखिहाल्थ्यो नि होइन। जबदेखि तपाईँहरूले हामीलाई सँगै देख्न छोड्नुभयो त्यहाँदेखि हामी सँगै छैनौँ। अब धेरैले भन्नुहुन्छ एकदमै राम्रो जोडी थियो होइन, अब फेरि मिलेको देख्न पाऊँ यस्तो यस्तो भन्नुहुन्छ होइन। तर अब मैले भनिसकेँ त्यहाँ चाहिँ धेरै स्टोरीहरू छ जुन हामीले खुलाउन सकिँदैन र मेरो साइडबाट चाहिँ अब फेरि मिलेर बस्ने, मिलिन्छ, फेरि मिल्नुपर्छ जस्तो त्यो चाहिँ कुनै पनि एङ्गलबाट पोसिबल छ जस्तो लाग्छ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर डङको तर्फबाट। सो केही समय अगाडि चाहिँ उहाँको चाहिँ अर्कै ऱ्यापर भन्ने गीत चाहिँ रिलिज भएको थियो र त्यो ऱ्यापको बार्सहरूलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ एजम्पसन बनाइरहेका थिए कि डङले चाहिँ कुनै ऱ्यापरलाई चाहिँ सर्ट दिएको हो भनेर, बट त्यस्तो चाहिँ केही पनि रहेन चाहिँ। यसै कुरा रिगार्डिङ चाहिँ डङले चाहिँ क्लियर आउट गर्दै के भनेका छन् त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
त्यो गीत अर्कै ऱ्यापर भन्ने गीत चाहिँ मैले खास गरी कसैलाई पनि सर्ट्स दिएको होइन है। त्यसमा चाहिँ है त्यो मेरो जेनरल बारहरू हो त्यो मेरो होइन, स्पेसिफिकली मैले कसैलाई पनि भने होइन, त्यही भएर त्यस्तो कुराहरू साइड लगाइदिउँ होइन। सबैलाई माया छ, खुसी हुने जुत्ता नि माथि उठ्दा भने जस्तै हो, सबैलाई माया छ होइन। अब कम्पिटेटिभ जनर हो, तिनीहरूले के कम्प्लेन हानिरहेछ भने बक्सिङ स्पारिङ भइरहेछ अनि पन्च हार्ड हानिस्, किन हानिस् पन्च भन्ने जस्तो कुरा गरिरहेछ क्या। त्यस्तो होइन होइन, अब बक्सिङ रिङमा जे भए पनि बाहिर सबैलाई माया छ, रेस्पेक्ट छ, सबैको स्ट्रगल हो, सबैको हसल हो होइन। अब यो फेरि मैले त्यो कसैको मलाई गुड बुक्समा पर्नु छैन होइन, तिमीहरू जसरी लिन्छ लि, अडियन्सलाई भनिरहेको छु म, जसले चाहिँ कम्प्लेन हान्नु मलाई थाहा छ मेरो अडियन्सले मलाई किन मन पराएको, त्यही अनुसारले म गीतहरू झार्छु नि त होइन। अर्कै ऱ्यापरमा मैले सर्ट्स त हाने हो होइन, तर आर्टिस्टलाई हाने होइन कि, मैले त्यस्तै मान्छेहरूलाई जसले कमेन्ट गरेँ नि तिनीहरूलाई हाने हो कि। तिनीहरूले मेटाफोर बुझ्ने, सब्लिमिनल बुझ्ने रे होइन, अनि ओभर एनालाइज गरिदिने रे होइन। अनि सिधै भनेछ त मेरो च्यानलमा नआइज त अर्कै ऱ्यापर सुन, मेरो च्यानलमै नआइज क्या तिमीहरू। मलाई चाहिँदैन क्या, मलाई जसले मन पराउँछ म त्यसको लागि गीत बनाउने हो क्या होइन। कहिले काहीँ जान्छ हो, कहिले काहीँ जान्छ, मलाई पनि हानेको छ सब्लिम्स, मैले पनि सुने हो होइन। अब अरूले कसरी, म त त्यस्तो खासै पर्सनल कुराहरू बाहेक गेमको कुरा होइन, लिरिकल स्किलको कुरा गऱ्यो भने म्युजिक्यालिटी होइन, त्यसको कुरा गऱ्यो गर्दाखेरि मलाई फरक पर्दैन होइन। तिमीहरूलाई मसला चाहिने रे अनि तिमीहरू फेरि ऱ्यापरहरू मिल्दैन भन्दै हिँड्ने होइन। यो चाहिँ मेरो भ्युवर्सहरूको लागि होइन है, यो फेरि रिसाउला सोल्टीहरू।
र हाम्रो नेक्स्ट न्युज रहेको छ फुटबलर साम्बाको तर्फबाट। सो उहाँले चाहिँ नेपाली फुटबल चाहिँ कति ब्याकवर्ड छ र प्लेयर्सहरूले चाहिँ वर्षौं अगाडि भनिएको प्राइस मनी पनि पाइरहेका छैनन्। प्लेयर्सहरूलाई चाहिँ प्राइस मनी चाहिँ प्रमिस गरिन्छ तर जब दिने टाइम आउँछ तब चाहिँ ढिलाइ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ एक्सपोज गर्दै के भन्नुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
22मा हामीले चाहिँ रङ्गशालामा बङ्गलादेशसँग फाइनल खेल्दाखेरि हामी हारेको त्यति बेलाको पुरस्कार राशि पनि पाएको छैनौँ होइन। त्यो हिसाबले पनि अब मैले अब धेरै कुराहरू यस्तो कुराहरू त मैले अस्ति नै पनि बोल्न खोजिरहेको थिएँ, तर हामीले चाहिँ पटक पटक हामीले चाहिँ परिषदमा गएर सोद्धा पनि आर्थिक वर्ष क्लोज भयो भनेर चाहिँ उहाँहरूले यो कुराहरू भनिदिनु भयो। र मलाई लाग्छ खेलाडीको पुरस्कारमा आर्थिक वर्ष क्लोजले केही फरक पार्छ जस्तो लाग्दैन, किनकि देश र देशको लागि रगत पसिना बगाएर खेलेको खेलाडीको लागि मलाई लाग्छ त्यो सरकारी कर्मचारीको दिने तलब हो जस्तो लाग्दैन मलाई चाहिँ होइन। यो कुरालाई चाहिँ अलि गम्भीरपूर्वक सोचेर खेलाडीको पाउने सेवा सुविधामा चाहिँ लागि परिदिनुहोस् भन्न चाहिँ चाहन्छु। त्यति बेला हामी इभन म क्याप्टेन थिइनँ, अनि पछि म क्याप्टेन हुँदा पनि मैले यो कुराहरू राख्दाखेरि आर्थिक वर्ष क्लोज भयो, खेलाडीको पुरस्कारमा आर्थिक वर्ष क्लोज हुँदा भोलिको दिनमा हामी के एक्सपेक्टेसन राखेर खेल्ने त? हामी पनि त लु देशको लागि मात्रै खेल्ने भनेर त हुँदैन नि त। हामीलाई पनि एउटा बाँच्ने आधार चाहियो। भोलि गएर चाहिँ खेलिरहँदाखेरि केही दुर्घटना भयो भने इन्सुरेन्सको चाहिँ सुविधा हुनु पर्यो। त्यो हिसाबले गर्दाखेरि पनि मलाई लाग्छ गभर्मेन्टबाट चाहिँ केही पनि सपोर्ट पाएको छैनौँ अहिलेसम्म। जुन पछिल्लो मैले अघि पनि भने 5 वर्ष, म 4-5 वर्ष भयो महिला फुटबललाई जुन एउटा चाहिँ पोजिटिभ सपोर्ट आएको छ म्याक्सिमम् अहिले चाहिँ मेन्स फुटबललाई भन्दा वुमेन्स फुटबललाई। त्यो हिसाबले गर्दाखेरि अब हामी चाहिँ एकदमै एक्साइटेड छौँ नेपालको अब जुनसुकै म्याचेसहरू खेल्नको लागि। अनि अब त्यही हिसाबले पनि अब हामी पोजिटिभ रिजल्ट दिनको लागि एकदमै रेडी पनि छौँ त्यो हिसाबमा। तर अनफर्चुनेटली अब पछिल्लो समयमा चाहिँ हामीले जुन एउटा विदेशी कोच पाएको थियौँ, उहाँ हटिसके पछाडि चाहिँ अलिकति महिला फुटबलको फेरि रिजल्टहरू खस्केको हो कि भन्ने चाहिँ एउटा वाट क्वेसनहरू आइरहेको छ सोसियल मिडियामा। त्यो कुराहरू जायज नै हो भन्छु म चाहिँ, किनकि अब त्यसमा अब केही त्रुटिहरू थिए कोचेसहरूको साइडबाट पनि, अब एउटा फेडरेसनको साइडबाट पनि। त्यो कुरालाई चाहिँ कन्टिन्यू गरेर अगाडि बढेको भए चाहिँ मलाई लाग्छ आगामी 2-3 वर्षमा चाहिँ हामीले राम्रो रिजल्ट दिन सक्छौँ जस्तो लाग्थ्यो। तर
र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। खरायो भाइलाई चाहिँ मान्छेहरूले चाहिँ फोन गरेर चाहिँ म तँलाई यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ बोलाउने रहेछन् र खरायो भाइ चाहिँ सोझो छ र जाने पनि गर्छ। र मान्छेहरूले चाहिँ खरायो भाइको मिसयुज पनि गर्न सक्छन्। र यसै कुरा रिगार्डिङ चाहिँ एमआरबी भ्लग्स चाहिँ एकदमै एङ्ग्री हुनुभएको छ र उहाँले चाहिँ वार्निङ दिँदै के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
को को केटाले फोन हानिदिँदो रहेछन्, फोन उठाउँदो रहेछ, अनि ल आइज यतातिर, म तँलाई यो दिन्छु यो दिन्छु भनेर लोभ लालच पारेर चाहिँ अनि त्यसलाई बोलाएर अनि अस्ति त आउने बेला त बस भाडा नदिकन पठाइदिएको रहेछ चितवन पुऱ्याएर। अनि त्यो चाहिँ अलिकति ब्याड भयो क्या। अब त्यो बोलाउने केटालाई चाहिँ म कारबाही गर्छु, केटाहरू तिमीहरूले नबोलाऊ है त्यसलाई त्यसरी। मलाई धेरै रिस उठिसक्यो। मैले फेरि कस्तो भनेपछि अब सबैभरि मैले गर्न नि हुन्न होइन, मैले भनेर नि हुन्न, अब मेरो स्वार्थ पुरा गरे जस्तो हुन्छ भनेर मैले केही भन्दिनँ, ऊ आफै बुझोस् भनेर। तर ऊ बुझ्नेवाला चाहिँ छैन कि। अब अर्कोचोटि अर्कोले लोभ लालच दियो भने त्यो गइदिन्छ कि। त्यो भएर लोभ लालच दिएर चाहिँ बोलाउने काम चाहिँ नगर्नु है। अब म वार्निङ दिँदैछु केटा, त्यस्तो नगर है, मलाई रिस उठायो नि फेरि, त्यस्तो नगर्नु। उस केही भन्यो भने कडा जिम्मेवारी बोक्नुपर्छ भरे। अब त्यो त्यसको त्यो अब त्यसको भर छैन, त्यो बच्चै छ अझ। अनि त्यसलाई चाहिँ भरे केही भइहाल्यो भने जिम्मेवारी को रहन्छ होइन? छोड्नेवाला त छैन नि फेरि। म त फेरि त्यो मान्छे यस्तो गरिब छ यिनीहरू भनेर होइन, म छु त्यसको पछाडि, बुझ्नुभयो नि गाइस? त्यत्तिकै छोड्नेवाला छैन। ढाँट्छस् मलाई, घरि के गर्छस्, जसले बोला त्यसले त्यता जान्छस्, जसले आश देखायो त्यतै जान्छस्। चितवन कसले बोलाएको तँलाई?
म चितवनमा मम्मीको सासूलाई भेट्न गएको।
मम्मीको सासूलाई? फेरि नढाँट है साला, मलाई त फेरि दिमाग साँचो बोल, साँचो।
होइन दाइ, मम्मीको सासूलाई भेटेँ अनि
मैले तँलाईसम्म केही बोलेको भेटिस् त?
अँ।
के भनेर?
भेटेर अनि बसेँ, एक रात बसेँ।
बसिस खुब। फोन हानेर सोधम।
कसलाई?
ढाँटे भएछ कि अन्त? फोन हानेर सोधम भर्खरै, मलाई रिस उठ्यो फेरि। नढाँट छिटो। भेटिनस् होइन? अनि किन ढाँट्छ र यसरी? हँ? किन ढाँट्छ र? मलाई नढाँट भने होइन तँलाई मैले? तँलाई मैले पिटम? हँ? खै तँलाई माया गरेर नहुने रहेछ त। अनि यार यत्रो भने तँलाई त गाउँ छोडेर नजा, गाउँ छोडेर नजा, भरे उता लगेर चितवन त्यही इन्डियाको पारी छ, उता लगेर तँलाई बेच्देलान्, तेरो किडनी सिडनी झिक्देलान्, कति धेरै बच्चाहरूलाई उहाँ किडनी झिक्देखान् रे उहाँ। तैँले त्यो नदेखेर होला डर नलागेको, तैँले कुन दिन देख्छस् त्यो उसमा, अनि बल्ल उ त्यो हुन्छ फेरि।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै न्युज एन्ड अपडेट्सहरूको लागि हामीलाई फलो गर्नुहोला। म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, जय नेपाल।
Bum bum bing bing bo. छाती से। Bum bing bo.